पाठेघरको मुखको क्यान्सर हुनुमा 90% भन्दा बढी एक किसिमको भाइरसको इन्फेक्सनले गर्दा भन्ने गर्छन्, जसलाई ह्युमन प्यापिलोमा भाइरस भनेर भनिन्छ। प्रत्येक 30 वर्ष पुगेको महिलाहरू, शारीरिक यौन जीवनमा आबद्ध भएको महिलाहरूलाई हामीले हरेक 5 वर्ष 5 वर्षमा स्क्रिनिङ गऱ्यौँ भने हामी यसबाट बच्न सक्छौँ भन्छौँ। एउटा स्क्रिनिङ गर्ने टुल दुईटा तरिकाको टुल छ। एउटा एचपीभी डिएनए, जुन अहिले रिसेन्टली आएको टेस्टहरू हो यो। अब बाहिर त धेरै अगाडिदेखि चलाएको थियो, जसले गर्दा विकसित देशहरूमा यो क्यान्सर कन्ट्रोल भएको छ। अर्को चाहिँ प्याप स्मियर भनेर भन्छ, सेलको साइटोलोजी, सेलको स्टडी गर्ने टेस्ट हो।
Hardik IVF and Fertility Center,
where miracles come to life.
सर्भाइकल क्यान्सर भनेको के हो?
सर्भाइकल क्यान्सरको बारेमा बुझ्नुभन्दा थोरै अगाडि हामी थोरै क्यान्सरको बारेमा थोरै जान्नु पनि जरुरी हुन्छ। क्यान्सर भनेकोबाट सुरु गरौँ। क्यान्सर भनेको शरीरमा अनियन्त्रित रूपमा कोषहरू पलाएर त्यसबाट उत्पन्न हुने एउटा रोग हो, जुन रोगमा विभिन्न किसिमका सेलहरू अनियन्त्रित रूपमा बढ्दै जान्छ। त्यो बढ्दै जानेले चाहिँ त्यसले ट्युमरको रूप धारण गर्छ। त्यो ट्युमरहरू शरीरको एक ठाउँमा मात्र नभएर वरिपरिका अङ्गहरूलाई लगायत त्यो शरीरका विभिन्न भागमा पनि फैलिएर जाने किसिमको रोग क्यान्सर हो। त्यो मध्ये एउटा चाहिँ पाठेघरको मुखको क्यान्सर हो, जुन एक किसिमबाट भन्ने हो भने हामी जस्तो लो मिडल इन्कम कन्ट्रीहरूमा यो भयावह रूपमा रहेको छ र यो पाठेघरको मुखमा अनियन्त्रित रूपमा कोषहरू फैलिएर बनेर ट्युमर बनेर उत्पन्न हुने एक किसिमको क्यान्सर हो। यो संसारको डाटामा हेर्ने हो भने यो महिलाहरूमा फोर्थ मोस्ट कमनेस्ट क्यान्सरको रूपमा लिइन्छ। यो WHO को डाटा अनुसार मान्ने हो भने रिसेन्टली के भनिन्छ भने 6,60,000 क्यान्सरका पाठेघरको मुखको क्यान्सरका बिरामीहरू वार्षिक रूपमा नयाँ केसहरू देखिन्छन्। र यसको सबैभन्दा नराम्रो पक्ष भनेको चाहिँ के छ भने तीमध्ये आधा बिरामीहरू 3,50,000 को हाराहारी चाहिँ पर इयर उनीहरूले मृत्युवरण गर्न परेको छ। र यसमा सबैभन्दा जान्नुपर्ने कुरा चाहिँ पाठेघरको मुखको क्यान्सरमा म तपाईँलाई सरसरी नै लगिदिन्छु, यसको कारक तत्त्वहरू र यसबाट बच्ने उपायहरू अत्यन्त सजिला छन्। त्यो उपायहरूबाट बच्न सकिने किसिमको क्यान्सर हो।
के हो त यसको बच्ने उपाय भन्नुहोस् त्यो एउटा।
सर्वप्रथम हामीले पाठेघरको मुखको क्यान्सर कसरी हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। अहिलेको रिसेन्ट स्टडिजहरूले के देखाएको छ भने पाठेघरको मुखको क्यान्सर हुनुमा 90% भन्दा बढी एक किसिमको भाइरसको इन्फेक्सनले गर्दा भन्ने गर्छन्, जसलाई ह्युमन प्यापिलोमा भाइरस भनेर भनिन्छ। त्यसका धेरै प्रजातिहरू छन्। ती प्रजातिहरूमध्ये रिस्क ग्रुप र नन रिस्क ग्रुपका भाइरसहरू छन्। त्यो मध्ये एचपीभी 16 र 18 प्रजातिहरू चाहिँ हाई रिस्कमा पर्छन् र त्यो हाई रिस्कको एचपीभीको इन्फेक्सनबाट सर्भाइकल क्यान्सर हुन सक्छ भन्ने अहिले प्रमाणित भएको कुरा हो। तसर्थ ह्युमन पेपिलोमा भाइरसको इन्फेक्सन हुँदैमा क्यान्सर भइहाल्ने होइन। यो लाइफ टाइममा महिला र पुरुष दुवैजनालाई लाइफ टाइममा एकचोटि मोर देन 90%लाई यो इन्फेक्सन हुन्छ र यो आफै हराएर पनि जान्छ। तर यो पर्सिस्टेन्ट रूपमा धेरै वर्ष रहिराख्यो भने यो इन्फेक्सनले पाठेघरको मुखको क्यान्सर गराउँदो रहेछ। यो स्टडीले प्रुभ गरेको कुरा हो। त्यसै कारण अब यसबाट बच्नलाई के त भन्दा एचपीभी भाइरस इन्फेक्सन हुनुभन्दा पहिला नभएकाहरूलाई हामीले भ्याक्सिनेसन दिने, जुन तपाईहरूलाई पनि थाहा छ, नेपाल सरकारले गत वर्षदेखि हाम्रो रेगुलर भ्याक्सिनेसनको सेड्युलमा एचपीभी भ्याक्सिन बच्चाहरूलाई 14 वर्ष स्कुलको बच्चाहरूलाई भ्याक्सिन दिन सुरु गरेको छ। इपिआई सेड्युलमा राखिसकेको छ, जुन अत्यन्त राम्रो कुरा हो। भ्याक्सिन लगाउने, जसले इन्फेक्सन भइसकेको छ त्यसलाई भ्याक्सिनले काम गर्दैन भनेर भनिएको छ। उनीहरूले चाहिँ के गर्नु पर्यो, यो एचपीभी इन्फेक्सनको डिटेक्सन गर्ने टेस्ट हुन्छ, जसलाई एचपीभी डिएनए टेस्ट भनेर भन्छौँ। यो अहिले धेरै ठाउँमा इजिली एभाइलेबल पनि छ। त्यो टेस्ट गरेर त्यो पत्ता लगाएपछि रेगुलर त्यसबाट बच्नका लागि गर्ने उपायहरू गर्न सकिन्छ र यो क्यान्सरबाट बच्न सकिन्छ। यो प्रोसेस एचपीभी इन्फेक्सन भइसकेपछि क्यान्सरको सुरुवातका सङ्केतहरू देखिएपछि क्यान्सरकै रूपमा देखिनको लागि करिब 15 वर्षको एराउन्ड लाग्छ भनेर भनिन्छ। यसलाई हामीले चिकित्सकहरूले कसरी लिन्छौँ, एउटा क्यान्सर विशेषज्ञ हुनुको नाताबाट कसरी लिन्छौँ भने यो एउटा सुनौलो समय हो, गोल्डन पिरियड हो। यो गोल्डन पिरियडलाई हामीले प्रयोग गर्न सकियो भने हामी यसबाट बच्न सक्छौँ। किनभने 10 देखि 15 वर्षको टाइम, 15 वर्षको टाइम भनेको लामो समय छ। त्यो बिचमा रेगुलर स्क्रिनिङमा रहने, जाँच गराएर स्क्रिनिङ गर्ने र त्यसबाट केही सङ्केतहरू देखियो भने इमिडिएटली तुरुन्तै त्यसको उपचारमा जाने गर्ने हो भने यो क्यान्सरबाट बच्न सकिन्छ। यसकारण यो क्यान्सरलाई के पनि भनिन्छ भने यो रोकथाम गर्न सकिने क्यान्सरमा पनि पर्छ। लागिसकेकोलाई अर्ली डिटेक्सन जो भन्छौँ हामी, अर्ली डिटेक्ट गरियो भने यसलाई निको पनि बनाउन सकिने क्यान्सर हो,
भनेको पाठेघरको मुखको क्यान्सरको चाहिँ त्यो सुरुवाती चरण चाहिँ 10 देखि 15 वर्षसम्म हुन्छ।
कम्तीमा लाग्छ भनिन्छ। यसको के छ भने एउटा प्री क्यान्सरस स्टेज भनेर भन्छ, त्यसलाई प्री इन्भेजिभ स्टेट भन्छ। अर्को चाहिँ इन्भेजिभ स्टेट हुन्छ, क्यान्सर भएपछिको स्टेप भन्छ, जसलाई हामी जस्तो सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लासिया भनेर भन्छ, CIN भनेर भन्छ। CIN को चरण 1, 2, 3 हुँदै पार गरेर त्यसपछि बल्ल यो क्यान्सरमा परिणत हुन्छ। हामीले अहिलेको
यहीँनिर मैले कुरा गर्न चाहेको चाहिँ जस्तो हरेक 5 या 10 वर्षमै चाहिँ यसको चाहिँ स्क्रिनिङ गर्यो भने पनि यो चाहिँ रोकथाम गर्न सकिने भयो। त्यसो
हो, यसको पनि एउटा गाइडलाइन छ। साधारणतया के भनिन्छ भने प्रत्येक 30 वर्ष पुगेको महिलाहरू, शारीरिक यौन जीवनमा आबद्ध भएको महिलाहरूलाई हामीले हरेक 5 वर्ष 5 वर्षमा स्क्रिनिङ गऱ्यौँ भने हामी यसबाट बच्न सक्छौँ भन्छौँ। एउटा स्क्रिनिङ गर्ने टुल दुईटा तरिकाको टुल छ। एउटा HPV DNA जुन अहिले रिसेन्टली आएको टेस्टहरू हो यो, अब बाहिर त धेरै अगाडिदेखि चलाएको थियो, जसले गर्दा विकसित देशहरूमा यो क्यान्सर कन्ट्रोल भएको छ। अर्को चाहिँ प्याप स्मियर भनेर भन्छ, सेलको साइटोलोजी, सेलको स्टडी गर्ने टेस्ट हो। यो दुईटा टेस्ट सँगसँगै गर्न सकियो भने अत्यन्त राम्रो स्क्रिनिङ मानिन्छ। WHO को गाइडलाइन पनि छ। अब यो पनि 30 देखि 50 वर्षभित्रमा 5-5 वर्षमा हामीले गर्न सक्यौँ भने, र यसमा अलिकति इम्युनिटीको पनि कुरा आउँदो रहेछ। HIV positive पेसेन्टहरू छन् भने, त्यस्तो क्लाइन्ट्सहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ अलिक छिटो छिटो 2 वर्ष 3 वर्षको हाराहारीमा स्क्रिनिङ रेगुलर गर्नुपर्ने हुन्छ। र लाइफ टाइममा के भनिन्छ भने 30 देखि 50 वर्षको उमेरमा HPV DNA screening at least पनि 2 पटक गरियो भने पनि त्यसले धेरै नै राम्रो गर्छ भनेर भनिन्छ स्क्रिनिङको हकमा।
भनेको कुनै पनि महिलाले 30 वर्ष कटिसकेपछि परीक्षण गर्नु पर्यो र त्यो प्रत्येक 5 वर्षमा गर्यो भने चाहिँ पाठेघरको मुखको क्यान्सरबाट जोगिन सक्छ
हो, जोगिन सकिने सम्भावना एकदमै धेरै हुन्छ, त्यस रोकथाम हुन्छ।
अथवा रोकथाम चाहिँ गर्न सकियो।
त्यस कारणले गर्दा यसलाई प्रिभेन्टेबल क्यान्सर पनि भनेर भनियो।
अब यसका लक्षणहरू के के हुन् त?
अब यो क्यान्सरको लक्षणहरूमा तपाईँ जानु पर्दाखेरिमा एउटा अचम्मको कुरा के छ भने पाठेघरको मुखको क्यान्सरको सुरुवाती अवस्था, जुन अघि मैले भने सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लासिया हुने पिरियडमा, जसलाई पूर्व सङ्केतको रूपमा हामी लिन्छौँ, त्यो हुने बेलामा खासमा धेरै लक्षणहरू देखिँदैन र क्यान्सरै भएको अवस्थामा पनि आँखाले नदेखिने अवस्थाको क्यान्सर हुँदा पनि यसमा कुनै लक्षणहरू सामान्यतया नदेखिन सक्छ। यो चाहिँ नराम्रो पक्ष छ। त्यस कारणले गर्दा रेगुलर स्क्रिनिङ गर्ने भनेर भनिएको हो। अब जब ट्युमर बनिसकेर क्यान्सरमा परिणत भइसकेर क्यान्सर देखिन सुरु हुन्छ, त्यो अवस्थामा देखिने लक्षणहरू भनेको त अब नर्मल हाम्रो महिलाहरूको महिनावारीमा नियमित हुने जुन महिनावारी ब्लड जाने जुन प्रक्रिया छ, त्यो नियमितभन्दा अनियमित तरिकाकोबाट रक्तस्राव हुनु अथवा कुनै भनौँ न शारीरिक यौन सम्पर्क राख्दाखेरिमा ब्लिडिङ हुनु, अझ त्यो रोग बढ्दै गएपछि वरिपरिका अङ्गहरूलाई समेत असर पारेर तल्लो भागमा दुखाइ हुने, पिसाबका लक्षणहरू देखिने, पिसाब थैली नजिकै हुन्छ, त्यसपछि दिशाघर नजिकै हुन्छ, दिशामा पनि लक्षणहरू देखिने हुँदै गएर यदि शरीरका अरू अङ्गमा नै फैलियो भने जुन अङ्गमा फैलिन्छ त्यो किसिमका लक्षणहरू देखिने गर्छन्।
यसको उपचार कस्तो छ, नेपालमा कस्तो छ प्रावधान?
यसको उपचार अहिले नेपालमा राम्रो छ, सम्भव छ। संसारभरिको अहिले हेर्ने हो भने यो रोग कस्तो छ भने विकसित देशहरूमा यो धेरै तल गइसकेको छ, किनभने उहाँहरूले विकसित देशहरूले धेरै पहिलादेखि सबै बच्चाहरूलाई भ्याक्सिनेसन लगाए, स्क्रिनिङ रेगुलर हुन्छ, अनि त्यसपछि ट्रिटमेन्ट पनि अर्ली डिटेक्सन गरेपछि अर्ली ट्रिटमेन्ट हुन्छ, अर्ली ट्रिटमेन्ट भएपछि यो क्योर हुनसक्छ। तर हाम्रो देशमा प्राय गरेर विभिन्न कारणहरू छन्, ती कारणहरू खोतल्दै धेरै डिटेलमा त नजाउँ, तर सामान्यतया एउटा महिला भएको नाताबाट परिवारमा अलिकति प्रिभिलेज भन्छ नि, प्रिभिलेज महिलालाई अलिकति नहुने अथवा हाम्रो नेपाली कल्चर अनुसार महिलाहरू स्वभावगत रूपमा अलिकति लाज मान्ने, तुरुन्त चिकित्सककोमा नपुग्ने हैन, अब अथवा कति दुर्गम ठाउँहरूमा चाहिँ चिकित्सकहरूको एभाइलेबिलिटी पनि नभएको कारण, यो कारणहरूले गर्दाखेरिमा ढिलाइ हुने अवस्था छ र त्यो ढिलाइ भएपछि उपचार जति ढिलो हुन्छ त्यति निको पार्न गाह्रो हुन्छ। यसका उपचार पद्धतिहरूको बारेमा कुरा गर्नुहुन्छ भने जम्मा तीनवटा उपचार पद्धतिहरू हुने गर्छन्। पहिलो भनेको यसको उपचार सर्जरी नै हो, अपरेसन नै हो। अपरेसन गरेर त्यो रोग लागेका ठाउँहरू र त्यसबाट सर्न सक्ने सम्भावित ठाउँहरूको हामीले निकालेर पहिला डायग्नोसिस गर्नु पर्यो। डायग्नोसिस प्रुभ भइसकेपछि त्यसको उपचार गर्दाखेरिमा हामी सर्जरी नै पहिलो रूपमा लिन्छौँ। सर्जरी गरेर सम्पूर्ण रोगहरू लागेको एरिया, पाठेघर लगायत जहाँ यो सर्ने सम्भावना हुन्छ त्यसलाई निकाल्न सकियो भने त्यसबाट राम्रो उपचारको आउँछ, रिजल्ट आउँछ। एउटा प्रक्रिया त्यो हो। र अर्को त्यति नै इफेक्टिभ भनेर भनिन्छ अर्को रेडियोथेरापी पद्धति हो। धेरै क्यान्सरहरूमा, सबै क्यान्सरहरू भन्नासाथ मान्छेले एउटै बास्केटमा राखेर हेर्नु हुँदैन। सबै क्यान्सरलाई, कति क्यान्सरलाई अपरेसनले राम्रो हुन्छ, कतिपय क्यान्सरहरूलाई केमोथेरापीले राम्रो हुन्छ, कतिपय क्यान्सरहरूलाई रेडियोथेरापीले राम्रो हुन्छ। यसमा चाहिँ रेडियोथेरापीको भूमिका पनि एकदमै राम्रो रहन्छ र त्यसपछि रेडियोथेरापी नै अर्को ट्रिटमेन्ट हो। रेडियोथेरापीको रिजल्ट पनि एकदमै राम्रो मानिन्छ र ती रेडियोथेरापी दिने पद्धतिहरू, अपरेसन गर्ने पद्धतिहरू सम्पूर्ण हाम्रो देशमा हाम्रा क्यान्सर हस्पिटलहरूमा राम्रोसँग उपलब्ध छन्। र तेस्रो विधि भनेको मेडिकल केमोथेरापी भनेर भन्छौँ। केमोथेरापीको भूमिका यो क्यान्सरमा त्यति राम्रो देखिँदैन। त्यस कारणले गर्दा हामी ट्रिटमेन्टको कसरी यसको प्रोटोकल जान्छ भने सुरुवाती अवस्था छ भने अपरेसन गर्ने, अलिकति लेट अवस्था भयो भने यसलाई रेडियोथेरापीमा जाने र यो दुईटा कसैलाई सर्जरी मात्रै गरेर पनि इनफ पुग्छ एकदम अर्ली स्टेजको छ भने, कसैलाई चाहिँ यो दुईटै पद्धति अपनाउनु पर्ने पनि हुनसक्छ।